यहाँ हामी देख्छौँ रिङ ल्याउनु भएको छ। एउटा सुन, एउटा धातु जसलाई आगोले खारेर पवित्र पारेको हुन्छ र यही सुन चाहिँ उहाँहरूको बिचको प्रेम पवित्र रहिरहेको होस् र यो रिङले चाहिँ एउटा अनन्तताको चिन्ह पनि देखाउँछ, उहाँहरूको यात्रा पनि अनन्तसम्मको भएको होस्। र म विशेष आजको यस करारको चिन्हको निम्ति प्रार्थना गर्न हाम्रो दुलहा पक्षबाट पाल्नुभएका हाम्रो आदरणीय पास्टर बाबुलाई म अगाडि बोलाउन चाहन्छु। अगाडि आइदिनुहोस् र यस करारको चिन्हको निम्ति प्रार्थना गर्नुहुन्छ। र त्योभन्दा अगाडि हाम्रो दुलही पक्षबाट पनि केही छ त्यस्तो चिन्ह मलाई दिनुहोस्, यता आउनुहोस्। आजको फेरि हाम्रो मुख्य व्यक्तिहरूलाई पनि छेकिदियो भने बर्बाद हुन्छ। हुन्छ, बहिनीले पनि यहाँ रिङ ल्याउनु भएको छ, औँठी। उहाँहरूले एकअर्कामा यस औँठी एउटा विवाहको करारको चिन्हको रूपमा उहाँहरूले साट्दै हुनुहुन्छ र उहाँले हाम्रो आदरणीय पास्टर बाबुले आशिष मागिदिनुहुन्छ यस औँठीमा।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। शिर झुकाउँ। हुन्छ प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँले अनन्तको करार बाँध्नको लागि यो समय हामीलाई रिङ दिनुभएको छ। मायाको चिनो र प्रेमको चिनो, अनन्त चिनो तपाईँ दिनुभएको, यो साटो साटो हुनेछ। यो प्रेम अन्तसम्म कहिले नटल्ने प्रेम दिनुभएको छ। यो प्रेम सदा सर्वदा रहिरहेको होस्। बिन्ती चढाउँछौँ, आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।
धन्यवाद आदरणीय पास्टर बाबुलाई। हाम्रो भाइहरू। हुन्छ, पवित्र विवाहको करारको चिन्हको निम्ति पनि प्रार्थना भइसकेको छ, आशिष मागिसक्नु भएको छ। आदरणीय पास्टर बाबुलाई धेरै धेरै धन्यवाद। र हाम्रो आजको दुलाले दुलैको बायाँ हातको, देब्रे हातको साइलो औँला तपाईँले दिनुहोस् यसरी, अनि भाइले औँठी लगाइदिनु होला। तपाईँहरूले ताली बजाउनुहोस्। हुन्छ, त्यसै गरी बहिनीले पनि भाइको बायाँ हातको, देब्रे हातको साइलो औँलामा जोरदार ताली बजाउनुहोस्। ल, हात समात्नुहोस् फेरि। तपाईँहरू चाहिँ दुवैजना बस्नुहोस् एकछिन, तपाईँहरूको पनि पाला आउँछ। छेउछेउमा आइपुगेको छ कि दुलहा र दुलहीको छेउछेउमा आइपुगेपछि त अब नजिक आइसक्यो भने बुझ्दा हुन्छ, समय आउँछ तपाईँहरूको। यहाँ बिचमा उभिने, बरु छेउमा बस्ने मान्छे अहिलेदेखि खोज्दै गर्नु होला। हुन्छ, हात बाँध्नुभयो? भाइले एउटा हात उतै निकाल्नुहोस्, तपाईँ फेरि तिनवटा हात हुन्छ फेरि। ल, अलिक यसरी फर्केर बस्नुहोस्, उता फर्किनुहोस्, दुलाले दुलैतिर, दुलैले उता।